आदरणीय मित्रहरू, यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। म कुलबहादुर मोक्तान, यहाँहरूकै चिनिजानका साथी भनौँ। म अहिलेसम्म चाहिँ आजसम्म चाहिँ नेकपा एमालेको नेता, विगतमा चाहिँ म नेकपा माओवादी केन्द्रको पोलिट ब्युरो सदस्य हुँदै अहिलेसम्म चाहिँ नेकपा एमालेको केन्द्रीय नेताको हैसियतले यहाँहरूमाझ लाइभमा आइरहेको छु। समय पनि अलिकति ढिलो भयो, 8:30 बजिसकेको छ। मैले यहाँ आज चाहिँ किन यतिखेर लाइभमा आइरहेको छु भने यहाँहरू सबैलाई जानकारी होस् भनेर हो। विगतमा हामी पहिला कोही नेकपा माओवादी केन्द्रको तर्फबाट र कोही एमालेको तर्फबाट पार्टी एकता भएको थियो र नेपाल कम्युनिस्ट पार्टी जो नेकपा बनेको थियो। त्यसै सन्दर्भमा हामी सबै नेकपामा एकै ठाउँमा बस्ने जमर्को गऱ्यौँ र केही समय पश्चात हाम्रा दिग्गज नेता भनाउँदाहरूको घमण्डको कारणले नेपालमा एउटा कम्युनिस्ट पार्टीको बहुमतको सरकार पनि ढल्नु पर्यो। ढल्नु पर्यो भन्नुभन्दा पनि नेकपाका साथीहरू आफैले जानी जानी ढालिएको मैले बुझ्दछु। देशभरकै आदरणीय मित्र कमरेडहरू सबैलाई थाहा भएकै कुरा हो, किनकि नेपाली जनताहरूले आमूल परिवर्तनकारी मित्रहरूले नेपालमा कम्युनिस्ट पार्टीकै सरकार स्थापना गर्नुपर्छ र कम्युनिस्ट पार्टीकै सरकारले मात्रै देशलाई समृद्ध बनाउन सकिन्छ। समृद्धको साथसाथमा हामी चाहिँ समाजवाद हुँदै साम्यवादतर्फ जान सक्छौँ भनेर नै हामीहरू सबै एकगठ भएका थियौँ। कसैले पदको लोभ लालच पनि गरिएन त्यतिखेर र सम्पूर्ण नेपाली जनताहरूले पनि कम्युनिस्ट पार्टीहरूको सरकार हेर्न चाहन्थ्यो र एकमत भएर सबैले बहुमत दिएकै हो। त्यो बहुमतको सरकारलाई हामी कम्युनिस्टहरूले नै राम्रोसँग चलाउन सकेन र स्थिर राख्न सकेन। त्यसै कारणले हाम्रो आफ्नै कम्युनिस्ट पार्टीकै वरिष्ठ भनाउँदा नेताहरूले ती कम्युनिस्ट पार्टीलाई धुजा धुजा बनायो, चिरा चिरा बनाएर अहिले कोही नेपाली काङ्ग्रेस लगायतका विभिन्न दलहरूसँग मिलेर सरकारमा बस्न बाध्य छ भने कोही म जतिको यो देशमा अरू को जन्मिएला र भन्ने एउटा अहिले एमाले भन्छ। एमालेका नेता केपी ओलीले आफूले दम देखायो, त्यो दम पनि पछि पछारियो। हेर्नुहोस्, किनकि केपी ओली त यो देशको राजा थिएन, एउटा कम्युनिस्ट पार्टीको नेता हामीले मानेका थियौँ। तर कम्युनिस्ट पार्टीको नेतामा पनि उहाँले कम्युनिस्ट पार्टीको नेता रहन सकेन, एमालेको मात्रै नेता बन्न सक्नुभयो। त्यसैले सबैले लोकतान्त्रिक अभ्यास गरिरहेकै थियो। त्यही क्रममा उहाँ पछारिनुभयो, अहिले बाहिर हुनुहुन्छ र अहिले हालसालै दशौं महाधिवेशन एमालेको भनेर उहाँ हिँडिराख्नु भएको छ। मैले मित्रहरूलाई अहिले यो समयमा यो 8:30 बजे पछाडि लाइभमा किन आइरहेको छु भने खास चाहिँ मैले यो दशौं महाधिवेशन जो एमालेको हो, एमालेको महाधिवेशनमा म सहभागी नहुने भन्नको लागि म लाइभमा आइरहेको छु। किनभने म एमाले होइन, म त विगतदेखि नै एउटा कम्युनिस्ट पार्टी मात्रै, एउटा सच्चा कम्युनिस्ट पार्टीमा लाग्ने मान्छे, कम्युनिस्ट पार्टीको नेता बन्न चाहन्छ, तर एमालेको होइन। तर विविध कारणले यी ठुला नेता भनाउँदा जो धेरैजसो यो कम्युनिस्ट पार्टी हाम्रो भत्ताभुङ्ग हुनुमा नेकपा माओवादी केन्द्रका कमरेड प्रचण्डलाई दोष दिन्छु, किनकि भत्ताभुङ्ग चाहिँ उहाँले पार्नुभएको। किनकि एमाले आफ्नै ठाउँमा थियो, माओवादी केन्द्र आफ्नै ठाउँमा थियो, ठिक थियो। माओवादीहरूले आफ्नो साम्यवादको लक्ष्यमा हिँड्नु पर्थ्यो, एमालेहरूले आफ्नै यही लोकतान्त्रिक यही चाहिँ बहुदलीय व्यवस्थामा अल्मलेर खान चाहन्थ्यो, बाँच्न चाहन्थ्यो, अरूमाथि शासन गर्न चाहन्थ्यो एमालेहरू। त्यही एमाले मानिसहरूसँग कमरेड प्रचण्डले माओवादी केन्द्रले एकता गरिसकेपछि यो दुर्दशा निम्तिएको यो कम्युनिस्टहरूको निम्ति, यो मेरो लागि मात्रै होइन। दुर्दशा त निस्क्यो, तर कम्युनिस्टहरू चिराचिरा भएपछि कोही नेकपा एस समाजवादी भनेर कमरेड माधव नेपालले एउटा छुट्टै पार्टी बनाउनु भयो। यहाँहरू सबैले थाहा भएकै कुरा हो। अनि माओवादी केन्द्र पनि अलग हुनुभयो, ठिक छ, अलग हुनुभयो, तर केही माओवादी केन्द्रकै साथीहरू एमालेसँग बस्नुभयो। एमालेसँग बस्दा एमाले नै भन्ने थिएन, नेकपामा फ्याक्सन आएको थियो, विभाजन आएको थियो। अब केपीले चाहिँ एमाले होइन कि नेपाल कम्युनिस्ट पार्टी, जो 3 वर्ष पहिला हामीले वचनबद्धता गरेका थियौँ, नेकपा नेपाल कम्युनिस्ट पार्टी एउटा मात्रै हो, त्यो लाइनमा केपी कमरेड चाहिँ हिँड्नुहुन्छ होला भन्ठानिएको थियो मैले र पूर्व माओवादी केन्द्रका मित्रहरूले पनि। यहाँहरूलाई नामै तोकेर भन्नुपर्दा विशेष गरेर कमरेड रामबहादुर थापा बादल यो लाइनमा बस्नुभयो। केपी कमरेडले नेतृत्व गरेको लाइन नेकपा बन्न सक्छ भन्नुभयो। अब नेकपामा बसौँ त अझै समाजवादतर्फ जाने दृष्टिकोणहरू नेकपाबाट ल्याउन सक्छ र त्यसको नेतृत्व केपी कमरेडले गर्न सक्छ भने बसाउन त भनेर माओवादीका मित्रहरू यहाँ बसेको हो। यहाँ बस्ने क्रममा म यहाँहरूलाई विगतको पनि कुरो सुनाउन चाहन्छु। विगतमा 33 दलीय मोर्चा भन्ने थियो। 33 दलीय मोर्चा जो गोलमेज सभा मार्फत नयाँ संविधानको सृजना गर्ने भन्ने 33 दलीय मोर्चा थियो। त्यहाँ कमरेड रामबहादुर थापा बादल पनि हुनुहुन्थ्यो, जो खिलराज रेग्मीको अध्यक्षतामा, जो त्यतिखेर प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो र उही मान्छे मन्त्रीमण्डलको नेतृत्वमा त्यसलाई अध्यक्ष भन्ने गर्थ्यो। त्यतिखेर खिलराज रेग्मीको अध्यक्षतामा बनेको मन्त्रीमण्डलले यो संविधान बनायो। त्यसैले यो संविधान कालो हो, यो संविधान अपुरो छ, यो संविधान अधुरो छ, यो आदिवासी जनजातिहरूको हितको निम्ति छैन, यो मधेसवादी मित्रहरूको निम्ति हितमा छैन, यो महिलाहरूको लागि हितमा छैन र दलितहरूको लागि हितमा छैन, यहाँ भूमिहीन किसानहरूको लागि, सुकुम्बासीहरूको लागि त भनौँ समग्रमा गरिबहरूको लागि यो संविधानले केही गर्दैन भनेरै हामीले दोस्रो यो खिलराज रेग्मीको अध्यक्षतामा बनेको मन्त्रीमण्डलले गर्नु लागेको संविधान सभाको निर्वाचनमा हामी ढ्वाङ फुटाउँदै हिँडेको थियौँ। मित्रहरूले देख्नुभएको छ, मैले भन्नै पर्दैन, मैले खालि सम्झाइरहेको मात्रै, दोहोऱ्याइरहेको मात्रै। म भन्दा अगाडि कमरेड रामबहादुर थापा बादल म साइडमै बस्थ्यो, अलि उहाँ अलि वरिष्ठ सिनियर नेता भएको हैसियतले त्यतिखेर उहाँ नेकपा क्रान्तिकारीमा हुनुहुन्थ्यो। मोहन वैद्य कमरेड किरणकोमा उहाँ हुनुहुन्थ्यो, विप्लव कमरेडहरू पनि त्यहीँ हुनुहुन्थ्यो। त्यतिखेरसम्म हामीले गोलमेज सभा मार्फत मात्रै संविधान बनाउनु पर्छ भन्ने पक्षधरको थियो त्यतिखेर। मैले भन्नु खोजेको मभन्दा अगाडि बसेर उहाँले ढ्वाङ फुटाउँदै हिँड्नुभएको तपाईँहरूलाई थाहा छँदैछ। त्यसको साइडतिर तपाईँहरूले पिक्चरहरू हेर्नुहोस्, त्यही साइडतिर म हुन्थेँ, म उहाँभन्दा सेकेन्ड ऱ्याङ्कको नेता, 33 दलीय मोर्चाको म एक घटकको हैसियतले म यहाँहरू माझ म अहिले बोल्दैछु। अनि त्यसपछि हामी यहाँ त्यस्तो खालको मानिसहरू जमघट भइरहेको, अनि अर्को 33 दलीय मोर्चामा चाहिँ मणि थापा कमरेड पनि हुनुहुन्थ्यो, 33 दलीय मोर्चाको एक घटक हो उहाँ। पछि उहाँ मन्त्री खानुभयो, बादल कमरेड गृहमन्त्री खानुभयो, अनि लगायतका कयौँ नेताहरू त्यतिखेरैदेखि सँगसँगै आइरहेछौँ भने अहिले पनि सँगै बस्दा केही हुन्छ होला, केही आमूल परिवर्तनको कुराहरू गर्न सकिन्छ होला, हामीले सबै मिलेर गरौँ, नेकपा बनाऊ भनेर यहाँ बसिरहेको। तर यहाँ त नेकपा होइन एमाले मात्रै बनाउने भयो, एमालेमा मन नरहने भयो। मित्रहरूलाई आज यो लाइभबाट मैले यो जानकारी गराउनलाई मात्रै खोजिरहेको हो। आजबाट म एमाले होइन, यहाँहरूले पनि मलाई आजबाट आजको मिति गनेर राख्नुहोस्, यो घडी गनेर राख्नुहोस्, 8:30 बजीदेखि म एमाले होइन, म एमाले पार्टीको नेता होइन, म नेपाल कम्युनिस्ट पार्टीको चाहिँ नेता हो। किनभने मैले यो चाहिँ छोड्दैन, म नेकपाको नेता हो तर एमालेको होइन। 10औं राष्ट्रिय महाधिवेशनमा म जान्न, मलाई प्रतिनिधिको हैसियतमा राख्नुभएको छ, तर एमालेको प्रतिनिधिको हैसियत मलाई चाहिँदैन। किनकि त्यो चितवनमा के गैँडा मात्रै हेर्न जाने हो, चितवनमा के माछा मासु मात्रै हेर्न जाने हो र? केपी कमरेडले विगतमा सरकार चलाउँदा उहाँले कमाएको धनहरू त्यहाँ खाजा नास्ता खुवाउन सक्छ, स्वाभाविक हो नि। प्रधानमन्त्री भइसकेको मान्छेले भोज गर्न सक्दैन, त्यही गर्छ। अनि मित्रहरू चितवन जानुहुन्छ भने जानुहोस्, तपाईँहरू किन जानुहुन्छ? घुम्न जानुहुन्छ त्यो गैँडा हात्ती घोडा हेर्नलाई? त्यो चिडियाखानामा छैन, चिडियाखानामै हेर्नुहोस्। तपाईँ चितवन गएर के त्यो घुम्न रोमान्टिक हो? रोमान्टिक हो भने तपाईँले परिवार लिएर जानुहोस्, तपाईँ एक्लै किन जानुहुन्छ? तपाईँ होइन म एक्लै गएको, प्रतिनिधिको रूपमा गएको र म परिवर्तनको निम्ति कुरा गर्न चाहन्छु भने तपाईँ कोसँग परिवर्तनको कुरा गर्नुहुन्छ? तपाईँ कमरेड केपीसँग तपाईँको बहस हुन्छ, तपाईँको छलफल हुन्छ? मलाई त लाग्दैन। म केपी कमरेडसँग छलफल गर्न सक्दैन। के केपी कमरेड छलफल गर्ने लायकको होइन, उहाँ त एउटा लिडी ढिप्पी हो नि। उहाँ त उहाँले हुन्छ भनेपछि हुन्छ, हुन्न भनेपछि हुन्न। उहाँ त राजाको शैलीको मानिस, उहाँले अहिले गरेको व्यवहार सबै राजा प्रवृत्तिको। एउटा राजालाई लखेट्यो, अर्को राजा आउने, अर्को राजा बनाउनलाई तपाईँ हामीले नेकपा मसाल छँदादेखि तपाईँको 52 सालको जनयुद्ध सुरुवातदेखि अहिलेसम्म भोक भोकै भोकै नाङ्गै हिँडेको त्यो केपीलाई राजा बनाउनलाई हो र? केपीलाई राजा बनाउनलाई तपाईँ हामी हिँडेको होइन भने तपाईँहरू किन जानुहुन्छ? छोड्नुहोस्। तपाईँहरू सकिन्छ आफै पार्टी खोल्नुहोस्। म मित्रहरूलाई पनि भन्न चाहन्छु, म सक्छु, म त्यो पार्टी छोड्छु, आजबाट छोडी। उसको म कर्मचारी हो, केपीको म के कर्मचारी नोकर हो, म पिउन पाले हो कि तपाईँहरू पिउन पाले हुनुहुन्छ? यो देशभरका एमाले भनाउँदा साथीहरू कस्तो खालको साथीहरू हुनुहुन्छ? गफ गर्नुहुन्छ मार्क्सवाद, लेनिनवाद, माओवादसम्मको। माओवादको पनि माओ विचार पनि भन्न जान्ने, माओवाद भन्न पनि जान्ने, परिभाषा पनि गर्न जान्ने। अनि एमाले हुँ भन्ने मित्रहरू इकाइमा बसिया छन्। तपाईँको हैसियत हेर्नुहोस् न, तपाईँको आफ्नो, तपाईँलाई केपीले कहाँ राखेको छ? तपाईँ बहस गर्न लायकको मान्छे बनाउनु भएको छ उहाँले? तपाईँ बहस गर्न किन बहस गर्ने? तपाईँ पिउन पाले हो भने पिउन पालेको काम गर्नुहोस्। तपाईँ राजनीति गर्नुहुन्छ भने बहस गर्नुहोस् न, छलफल गर्नु न। बहस र छलफल गर्न सकिन्न भने चाहिँ छोड्नुहोस्। स्वतन्त्रता छ कि छैन? तपाईँले पार्टी खोल्न सक्दैन। उहाँले मान्छे जम्मा गर्दा तपाईँ मान्छे जम्मा गर्न सक्नुहुन्न। त्यही मान्छे हो। यता कमरेड प्रचण्डले पनि 10 लाख जम्मा गर्ने भन्छन्, त्यही मान्छे। केपी कमरेडले पनि 10 लाख जम्मा गर्ने भन्छन्, त्यही मान्छे। उता काँग्रेसले पनि 10 लाख जम्मा गर्ला, त्यही मान्छे। त्यही मान्छे उता जाने, यता जाने, यता जाने, त्यही होइन? त्यसैको लागि मात्रै यो देशमा राजा फालेर यो व्यवस्था ल्याएको हो र? यो व्यवस्था ल्याएको त तपाईँ हामी सबैको लागि साझा व्यवस्था होस् भनेर हो। आमूल परिवर्तनको दिशामा जानु पर्यो, पहिला समाजवादको दिशामा जानु पर्यो, त्यसपछि साम्यवादको दिशामा जानु पर्यो। यो कुनै पनि दिशामा जाने होइन, आफ्नै सेरोफेरो, आफ्नो घर कसरी बनाउने, आफ्नो ज्वाइँ छोरी चेला बुहारीलाई कसरी मन्त्री बनाउने, कसरी सांसद बनाउने, कसरी प्रतिनिधि बनाउने, यही सोचाइमा मात्रै घुमिरहेको छ। नेपालका लगभग सबै पार्टीका नेताहरू यही लाइनमा घुमिरहेछ। तर त्यसमा पनि सबभन्दा प्रमुख त कमरेड केपी भइरहेछ, किनभने उहाँले आफ्नोलाई मात्रै हाल्ने हो, त्यहाँ आफूलाई पाएक पर्ने खालको मान्छेलाई मात्रै प्रतिनिधि बनाउने हो। किनकि आफू अध्यक्ष हुन पाओस्, नमरुन्जेलसम्म, आफू बाँचुन्जेलसम्म अध्यक्ष हुन पाओस्, त्यस्तै खालको प्रतिनिधि मात्रै जम्मा गरिरहेछ। अब यसैमा कमरेड बादलहरूलाई मैले पर्खेर बसिरहेको थिएँ, कमरेड मणि थापाहरूलाई मैले पर्खेर बसिरहेको थिएँ। किन पर्खेर? किन यो नेकपा पनि नेकपा एमाले नेकपा बनाउन सक्छ भने पनि बनाऊ, सकिन्न भने पनि हामी सबै मिलेर केही गरौँ, कम्युनिस्ट पार्टीको नेतृत्व गर्नुपर्छ भनेर यहाँ बसिरहेको। तर उहाँहरू त कस्तो तपाईँको स्याल र कुकुरको कथा जस्तो रहेछ। तपाईँको स्याल र कुकुर तपाईँको चाहिँ गाउँघरतिर मामा भान्जा हो भन्थ्यो, तपाईँहरू सबैलाई थाहा छँदैछ। स्याल मामा कुकुर भान्जा, कुकुरले स्याललाई लखेट्दै लान्छ, अनि स्याल मामाले पर जङ्गलमा पुगिसकेपछि के भन्छ अरे भन्नुहुन्छ भने कुकुरले उहिले एक माना पिठो ल्याएर खाएको थियो अरे स्याल मामाको। अनि कुकुरले जब स्याललाई भेट्न खोज्छ अनि त्यो कुकुरलाई स्यालले मेरो उहिलेको एक माना पिठो पैँचो फिर्ता गर्छौ कि गर्दैनौ भनेर सोध्न साथ कुकुरको सातु उठ्छ र हाम्रो गाउँघरतिर फर्केर आएको तपाईँहरूले देख्नुभएकै छ। किनभने एका दुई कुकुरले मात्रै स्याल मार्छ, नभए कुकुरले स्याललाई लखेट्छ मात्रै, पर पुगेपछि कुकुर फर्केर आउँछ स्याल देखेर तर्सेर। मैले किन भन्नु खोजेको यो कथा भन्नुहुन्छ भने हाम्रो नेताहरू त्यस्तो बादल कमरेडहरू, मणि थापा कमरेडहरू, अझ टोपबहादुर रायमाझी कमरेडहरू जस्तोको कुरो गर्न लागेको उहाँहरू कस्तो हुनुहुन्छ भने अस्ति केपी कमरेडले मन्त्री खानु दियो, मन्त्री खाएपछि के के खायो तपाईँहरू आफैले जान्दछ, तलब खायो, भत्ता खायो, अब अरू सब सारा सरकारी ओहदाको के के हो पाउने जति सब भेटाएको जति खाइसक्नु भएको छ। अनि अहिले त त्यो बहस छलफल गरौँ, बैठक गरौँ भनेर केपी कहाँ गयो, केपीको अनुहार देख्ने बित्तिकै लुत्रुक्क। किन त्यस्तो भयो उहाँहरू भन्नुहुन्छ भने त्यो अस्ति मैले तिमीहरूलाई मन्त्रीमण्डलमा राखेँ होइन, तिमीहरूलाई मन्त्री बनाएको होइन, तिमीहरूको मान्छेलाई भरण पोषण मैले गराएन, त्यो भन्नु खोजे हो। उहाँले त्यो भन्न खोज्ने बित्तिकै उहाँहरूको मुखबाट बहस छलफल केही आउँदैन, फर्क्यो आयो। अनि माओवादी पक्षधरका एमालेमा बसेको ग्रुपलाई त्यो ब्रिफिङ गरायो। मैले भन्नुसम्म भनी अब कम्युनिस्ट होइन एमाले मात्रै बन्ने भयो, उहाँहरूले खालि त्यही भन्नुहुन्छ। अनि एमाले मात्रै बन्ने भयो, एमालेमै हामी सबै बसौँ मिलेर। त्योभन्दा उहाँहरूले अलिक जनवादी केन्द्रीयताको आधार बताउन सक्नु भएन, समाजवादको आधार, समाजवाद त के, समाजवादको पाइलामा हिँड्ने खुड्किला समेत उहाँहरूले पत्ता लगाउन सक्नु भएन। हो, त्यो नसकेकै कारणले म कुलबहादुर मोक्तान यहाँहरूलाई फेरि पनि मैले जाहेर गरेँ र साथीहरू अब जो मसँग साथीहरू हुनुहुन्छ उहाँहरू सबैले छोड्नुहुन्छ, कैयौँ साथीहरू त भेलासम्म जानुहुन्छ, किनभने त्यहाँ केपीले खुवाएको भोज त केपीको पैसा मात्रै होइन नि, हामी सबैको उठाएको पैसा पनि हो, लेबी उठाएको पैसा पनि हो, र फेरि सरकारी ढुकुटीबाट त्यहाँ भर्तल गरेको पैसा पनि हो नि त। चितवन पनि घुम्ने, गैँडा हात्ती पनि हेर्ने, यसो भोज पनि खाएर आउने गरेर पनि साथीहरू जान सक्नुहुन्छ। त्यसपछि साथीहरूले एमाले छोड्नुहुन्छ यो। अनि यो मैले चाहिँ आज घोषणा गरेँ है, म एकजनाले मात्रै, मैले यहाँहरूलाई यो अग्रिम जानकारी मात्रै दिएको, म जस्तो धेरै नेताहरूले छोड्नुहुन्छ अब एमाले। एमाले किन छोड्छ? हो यही कारणले छोड्छ। एमालेमा जाने भनेको त मानिस त काङ्ग्रेस बन्दा पनि भयो, एमालेमा जाने सट्टाले त राप्रपा बने पनि भयो, केही कम्ती छैन। मैले भने नि मित्रहरूलाई बेला बेलामा फोन गर्दा, काहीँ फेसबुकतिर काहीँ भेटघाट हुँदा छलफल हुँदा भन्ने गरेको थिएँ, नेपालमा अहिलेसम्मका सबै वरिष्ठ कमरेडहरूले पार्टीलाई, नेपालको अहिलेसम्मको सबै पार्टीलाई आफ्नो फ्याक्ट्री मात्रै बनाएको छ, आफ्नो कम्पनी मात्रै बनाएको छ। यो आमूल परिवर्तनको होइन, आफ्नो फ्याक्ट्री कसरी बलियो बनाउने, त्यही हो। एउटा फ्याक्ट्री बनाउने, बलियो बनाउने मध्येमा केपी पनि पर्नुभयो। उहाँले त आफ्नो फ्याक्ट्रीलाई मजबुत बनाउने हो, पाले राखेर हुन्छ कि पियोन राखेर हुन्छ कि अझ त्योभन्दा अझ के के गर्नुपर्छ, त्यो एउटा फ्याक्ट्री बनाउने हो। यहाँ अहिले एमालेमा रहेका मित्रहरूले एमाले भनेको कम्युनिस्ट पार्टी हो भनेर नभन्नुहोस्, एउटा फ्याक्ट्री हो। एउटा फ्याक्ट्रीले नाफामूलक काम गर्छ, बस। घाटामूलक त कसले काम गर्छ? केपीले उही नाफामूलक काम गरेको छ। अनि कैयौँ मित्रहरूलाई त फेरि बाँड्या पनि छ है। अब केपीकै भरण पोषणमा हिँड्नुभएको मित्रहरूले चाहिँ मेरो भनाइमा छोड्नुपर्छ भन्ने छैन। तपाईँ त उहाँको पिउन नै हो, पाले नै हो, उहाँको नोकरै हो, तपाईँले उहाँको नुन खाएको छ, तपाईँलाई उहाँले भरण पोषण गरेको छ भने त मैले जति कराए पनि तपाईँलाई केही लाग्दैन, तपाईँ उहीसँग बस्छ। तपाईँहरूलाई मित्रहरू सबैलाई थाहा छँदैछ, फ्याक्ट्रीको मालिकहरू छ नि, कोही त नोकर त मालिकसँग बहुत मन पर्छ नि, बहुत चाहिँ राम्रो सम्बन्ध भएर बस्छ नि। हो त्यस्तै खालको अहिले केपीसँग बस्ने एमालेको नेताहरू पनि त्यस्तै खालको हो। अनि अर्को कुरो, म फेरि आदिवासी जनजाति पनि हो, त्यो हैसियतले पनि यहाँ थोरै म के कुरा राख्न लागेर भने जो नेपालका आदिवासी जनजाति मित्रहरू छन् सब गफाडी छन्। तपाईँहरूलाई भन्नु खोज्या, तपाईँहरूले मलाई पत्याउनुहुन्छ पत्याउनुहुन्न त्यो त विश्लेषण गर्नुहोस्, छलफल गर्नुहोस्। म राजनीति गर्ने हो, मैले अहिलेसम्ममा राजनीतिमा जीवन बिताएको 35 वर्ष भएको छ राजनीतिमा मात्रै। अनि त्यसपछि मेरो उमेर र राजनीति तपाईँहरूले क्यालकुलेसन गर्नुहोस्। म 15, 16, 15 वर्ष उमेरदेखि मैले विद्यार्थी कालदेखि राजनीतिक जीवन सुरुवात गरेको रामेछापबाट, सर्वहारा वर्गको मुक्तिको लागि भनेर, म कसैको जागिरे हुनको लागि, कसैको नोकर चाकर बन्नको लागि मैले राजनीति गरेको होइन। त्यस्तो गर्थ्यो भने पञ्चायतकालमै जागिर खान्थ्यो नि, अहिले रिटायर हुन्थ्यो, त्यही खाएर बस्थ्यो नि। मित्रहरूले पनि मैले के सम्झाउन खोजेँ भने जसले मसँग भेटघाट हुँदा बहस छलफल गर्नुहुन्छ तपाईँहरू फटाएर छ, किनकि तपाईँहरू राजनीति नै गर्ने हो भने किन केपीको पछि लाएर हिँड्नुहुन्छ? जागिर खाने त उहिले खाँदा हुन्थ्यो नि त। राजाको पालामा जागिर खाएको मान्छेहरू अहिले पेन्सनमा छ कि छैन, रिटायरमा छ कि छैन? तपाईँहरूले जसले मेरो लाइभ हेरेर बस्नु भएको छ उहाँहरूले जसलाई यो कुराको सोधखोज गरौँ लाग्छ त्यो मित्रहरूले राम्रोसँग बुझ्नुहोस् त। अनि मेरो यो कुरालाई अरू मित्रहरूसँग सेयर पनि गर्नुहोस्, किनभने म यो भिडियोमा पनि हालिदिन्छु है। भोलितिर राम्रोसँग अझ फुर्सदमा विश्लेषण गर्नुहोला, किनकि राजाको पालामा खाएको शाही सेना जागिरै छ, रिटायर भयो। निजामती कर्मचारीहरू जागिरै छ, रिटायर भयो। तपाईँ हामीले जनयुद्ध र जनआन्दोलन गरेर यो सरकार फेरेर ल्याएको व्यवस्थाले चाहिँ के गर्यो? सबैले बेरोजगार बनायो। जागिरे खानेले त जागिरे त जागिरे नै भइगयो, उनी रिटायर भएर बस्छन्, पेन्सन खाएर बस्छन्, नभए उपदानमा निस्किन्छ है। अनि यी कम्युनिस्ट पार्टीमा लागेका मानिसहरूले चाहिँ के काम गर्यो? अहिले सबै कम्युनिस्ट पार्टीमा लागेका मानिसहरू नै बेरोजगार छन्, बरु काङ्ग्रेसमा लागेका मित्रहरू रोजगार छन्। किन काङ्ग्रेसको त पहिल्यैदेखि काम गर्नुपर्छ, यसरी मार्क्सवाद लेनिनवादको व्याख्या पनि उहाँलाई गर्नु पर्दैन। काङ्ग्रेसहरू त उहाँ त थाहै छैन, समाजवाद पनि थाहा छैन, साम्यवाद पनि थाहा छैन। उहाँ त चुनाव आउने बेलामा भोट थाप्ने हो, पैसा लाने हो, पैसामा किन्ने हो। काङ्ग्रेसको सिद्धान्त त्यही हो, त्यो त उसको ठाउँमा ठिक छ नि। कम्युनिस्ट पार्टी भन्ने जो मित्रहरू मार्क्सवाद, लेनिनवाद, माओवाद, माओै भेटेर आएको जस्तो कुरा गर्ने, मार्क्स नै भेटेर आएको कुरा गर्ने, लेनिन भेटेर आएको जस्तो कुरा गर्ने, गफ दिने, गफ दिन सिपालु, चेगोभेरै भेटेर आएको जस्तो कुरा गर्ने है। बरु चेगोभेरा नै भेट्ने चाहिँ रामराजा प्रसाद सिंह हुनुहुन्थ्यो, मेरो मित्र जो एजेन्ट बित्नुभयो, पहिला नेकपा माओवादी केन्द्रको तर्फबाट राष्ट्रपतिको प्रथम उम्मेदवार बन्नुभएको थियो, उहाँ जित्नु भएन, राष्ट्रपति बन्नु भएन, तर उम्मेदवार हो, उहाँ पछि बित्नुभयो। उहाँसँग मेरो भेटघाट भएको थियो, झन्डै 6-7 महिना सहकार्य गरेर काम गर्ने बेलामा भेटघाट भयो। उहाँले चेगोभेरा भेटेर आउनुभएको हो। भेटेर आउने मानिसले मात्रै यो कुरा गर्न मिल्छ। अहिले नेपालमा त सबैले भेटेरै आएको जस्तो गफ दिन्छ, सब हावा गफ दिएर कम्युनिस्ट पार्टीलाई बर्बाद गर्ने काम गर्यो। त्यसैले अझ म चाहिँ धेरै के भन्छु भने एमालेमा लाग्ने साथीहरू सबै गफाडी, सबै हावादारी, समय बिताउने, समय बर्बाद गर्ने, रोजगार भएको साथीहरूलाई बेरोजगार बनाउने है, उसको जुलुसमा लाने है, उसको भेला सभामा लाने काम मात्रै गरेको छ। अनि फलाएको छ, अब रोजगार दिन्छौँ भनेको छ। अस्ति रोजगार कतिजनालाई दियो? सबैलाई थाहा छ रोजगार कति आफन्तलाई दियो होला। अस्ति भूमि सुधार आयोग बन्यो केपीको पालामा, अनि रोजगार कसलाई दियो? आयोगमा को कोलाई राख्यो? त्यतिखेर पनि बनेको थियो।
खेलकुद मन्त्रालयको खेलकुद परिषद आफ्नै मान्छे राख्यो, रोजगार त आफ्नोलाई मात्र दियो नि केपीले। अनि केपीले दिएको आफ्नोलाई रोजगार दिएको मध्येमा पनि हाम्रो मित्र पनि कोही पर्नुभयो भने मेरो यो भनाइलाई तपाईँ इन्कार गर्नुहोस्, किनभने तपाईँ उहाँको तलब खाएको छ, तपाईँले उहाँको भत्ता खाएको छ, उहाँले तपाईँले पालेको छ भने मेरो कुरो तपाईँलाई पच्दैन, नभए अरू मित्रहरूलाई मेरो कुरो पच्छ। त्यसैले म यहाँ मित्रहरूलाई के आह्वान गर्न चाहन्छु भने तपाईँहरू सकिन्छ आफै पार्टी खोल्नुहोस्, सकिन्न अरू पार्टी धेरै छन्, जानुहोस्, एमालेमा नबस्नुहोस्। अब एमालेको साथीहरूले के ढ्वाङ फुकिरहेछ भने अब आउने सरकार त हाम्रो, अनि दलालीहरूको सरकार हाम्रो भएर के गर्नु त? दलालीहरूले जहिले पनि सरकार चलाउँछ, के ठिकै त हो नि। अनि एमालेको सरकार आउँदैमा के साम्यवाद आइहाल्छ? मैले विगतमा यो 3 वर्ष यता मैले मित्रहरूलाई के मैले जगजाहेर अनुरोध गरेको थियो भने मैले अब मलाई केही चाहिँदैन, म नेकपाको नेता मात्रै भएँ, त्यतिमै ठिक छ। तर मैले एउटा प्रस्ताव राखेको थिएँ, मित्र कैयौँ मित्रहरूलाई थाहा छ नबोलेको, कि मैले के भने अब यो कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा एकातिर कम्युनिस्ट पार्टीको हँसी हथौडा भएको, अर्कोतिर बुद्धको चित्र भएको, पैसो छापाउन नोट, कम्युनिस्ट पार्टीले केही काम गर्न नसके पनि अरू त विकासको काम त भयो होला भएन होला, आफ्नो ठाउँमा छ, त्यति काम गरौँ न। कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा कम्युनिस्टको इज्जत बस्छ, कम्युनिस्टको पैसा हेर्न पाउँछ। मैले विश्वमा पनि देखाएको छु कम्युनिस्ट पार्टीको पैसा छ, कम्युनिस्ट पार्टीको सरकार छँदा कम्युनिस्ट पार्टीको नोट बनाउँछ आफ्नो छाप राखेर। यति मात्रै गरौँ कि हँसी हथौडा त सबै साझा भनेको बनायो त। अनि केपी कमरेड त प्रधानमन्त्री हुनुहुन्थ्यो त, अनि प्रचण्ड कमरेड फेरि कम्युनिस्ट पार्टीको नेता, उहाँ प्रधानमन्त्री, त्यति पैसो बनायो, त्यो त तलब भत्ता त्यस्तो के दिने होइन नि त। पैसो नोटमा सिक्कामा छापेर एउटा उदाहरण प्रस्तुत गरौँ न, नेपालको कम्युनिस्टहरूले के गर्यो विश्वमा यसो देखाउन, त्यतिसम्म भयो भने काम गर्यो भने त्यो कसैले गरेन। त्यो त के मैले भनेको कुरो त कहाँ सुन्छ र, होइन? हो, त्यो नसुन्दा नसुन्दै पछि झगडा भएर छताछुल्लो भएर अहिले कोही चितवनतिर लाग्ने भयो, है, कोही कता लाग्ने भयो, सब अहिले बिग्रियो। तपाईँहरू मित्रहरूले मैले बोल्दै गर्दा कोही हाँस्नु पनि भयो होला, तपाईँ किन हाँस्नु? तपाईँ हाँसेको त तपाईँ रुनु हो नि त। किनकि कम्युनिस्ट पार्टीमा लाग्ने मानिसहरूले सर्वहारा वर्गको मुक्तिको लागि लाग्यो होइन कि तपाईँहरूले लागेको होइन भने झुटको खेती गर्न लाग्यो भन्नुहोस्, तपाईँहरू जित्यो भन्नुहोस् बरु, किनभने तपाईँहरू आफै दलाली हुनुहुन्थ्यो, दलालको पार्टीमा लाग्नुभयो, अनि दलालीहरूले त अब नाफा बाँडेर खायो। यो कुलबहादुर मोक्तान एक्लैलाई यो कम्युनिस्ट पार्टीको नेता थियो, यसले सिधा भाषामा बोल्ने गर्थ्यो, यसलाई चाहिँ यो चाहिँ पछार्यो भन्नुहुन्छ भने ठिक छ, तपाईँहरू दलाली भन्नुहोस् है, नभए तपाईँहरूले वाच गर्नुहोस्। किनभने म त राजनीति गरिराख्ने मान्छे, म त जुन पार्टीमा भए पनि जुन पार्टी खोले पनि राजनीति गर्ने हो, तपाईँहरूले के के काम गर्छ निगरानी गर्ने मान्छे हो म। अब म यहीँ भन्दैछु, कमरेड बादलहरू पनि अब त्यहाँ धेरै समय टिक्न सक्ने अवस्था छैन। अब हुन त केपी कमरेडले उहाँलाई टिकाउने कोसिस चाहिँ गर्छ, किनकि यता कमरेड प्रचण्डहरूसँग अस्ति त्यत्रो बाजिएर त्यत्रो झगडा गरेर छुटेर लगेर गएको मानिसलाई केहीजनालाई भए पनि त्यहाँ थमौती गरेर इज्जत जोगाउने प्रयत्न केपी ओलीले गर्छ, कम्युनिस्ट पार्टी चलाउनलाई भने होइन। त्यही भएर मैले चाहिँ आजको मितिदेखि अघि 8:30 बजेदेखि तपाईँहरूले घडी हेरेर बस्नुहोस्, मैले मौखिकै बताएँ के नै बाँकी छ र। मैले राजीनामा दिएँ, म एमाले होइन, अब म एमाले होइन, कम्युनिस्ट पार्टीको नेता मात्रै हो। मित्रहरूले मलाई बोलाउँदा कम्युनिस्ट पार्टीको कमरेड भन्नुहुन्छ भने ठिक छ, है, साझा हो त्यो है। कम्युनिस्ट पार्टीमा लागेको मान्छे कम्युनिस्ट पार्टीको नेता हुन्छ, एमालेको हुन्न। एमालेमा त विगतमा के भन्ने गर्थ्यो हामीले नै, सबैले, कमरेड प्रचण्डले बाबुराम भट्टराईले सबैले भन्ने गर्नुहुन्थ्यो, नेकपा एमाले न पोथी न भाले। अहिले के पोथी हो कि भाले हो त? कम्युनिस्ट हो कि काङ्ग्रेस हो त? एमाले भने तपाईँको अस्ति मैले यो किन भन्दैछु भने तपाईँहरूले फेरि विचार गर्नु, त्यत्तिकै भने होइन। महाधिवेशन दुई पटक गर्यो। केपीको जाल हेर्नुहोस् त, यी कम्युनिस्ट पार्टीको नेताहरू सबैले थाहा छ त, हास्यास्पद हो भनेर मैले अस्ति पनि भनेँ। अस्ति चाहिँ म सहभागी भएँ त्यो विधान महाधिवेशनमा। विधान महाधिवेशनमा म सहभागी हुँदाको कार्ड यहाँहरूलाई मैले राम्रोसँग देखाइरहेको छु। विधान महाधिवेशनमा सहभागी भयो। अनि विधान महाधिवेशन 6000ले गर्ने अनि विधान बनाउने। त्यो विधान महाधिवेशनमा 6000 जना सहभागी हुँदा बोल्न पायो? सोध्नुहोस् त नेता कमरेडहरूलाई, मित्रहरूलाई, कसैले बोल्नु पायो? केपीले जो चोइस गरेको छ, जसलाई छनौट गरेको छ, ऊ बोल्ने हो त्यहाँ। केपीले जे जे भन भनेको त्यो भन्ने हो, त्यही भनेर विधान पास गर्यो। अनि विधान त्यहाँ पास गर्ने 6000 जना। अहिले यहाँ केन्द्रीय समितिमा भोट हाल्नको लागि प्रतिनिधि भन्ने चाहिँ 2000 जना है, आज समथिङ केही बढ्यो। अब त्यहाँ गोदावरीमा विधान महाधिवेशन गराउने, चितवनमा केन्द्रीय सदस्यहरूको महाधिवेशन बनाउने। महाधिवेशन प्रतिनिधि भनेपछि त विधान पहिला प्रतिनिधि भएर गइसकेपछि विधान छनौट हुनुपर्छ। विधान त्यही महाधिवेशन प्रतिनिधिले बनाउने हो। उपयुक्त जनवादी केन्द्रीयताको आधारमा कम्युनिस्ट पार्टी हो भने अनि उपयुक्त ढङ्गको विधान बनाइसकेपछि त्यो विधानमा टेकेर निर्वाचनमा जाने हो। निर्वाचनमा जाने हो कि सहमतिमा जाने हो, केन्द्रीय समितिको कुरो त्यहाँ राख्ने हो। अब अहिले त तपाईँको विधान महाधिवेशनको प्रतिनिधिहरू अहिले गाउँघरतिर अब गाई बाख्रा हेर्दै हुनुहुन्छ होला, नभए होइन रहेछ भने पनि त्यहाँ भोज खान आउनुहुन्छ होला। 4-5 लाख त्यहाँ मानिस जम्मा हुँदाखेरि भोज खान जानुहुन्छ, फर्किनुहुन्छ। त्यो भोज त जहाँ खायो नि भोलि तपाईँलाई भोज खान जान सुहाउँछ? तपाईँ कि त परिवारै लिएर जानु पर्यो तपाईँले रमाइलो गर्नको लागि, होइन भने तपाईँ त्यहाँ गएर के सिकेर आउनुहुन्छ? त्यहाँ एमालेको महाधिवेशनमा गएर तपाईँ केही सिकेर आउनुहुन्न। खालि बरु तपाईँले कसरी ठग्नु पर्दो रहेछ, कसरी दलाल गर्नु पर्दो रहेछ, कसरी एक अर्काको नाम काट्नु पर्दो रहेछ, त्यही जाल झेल चाहिँ तपाईँले थोर बहुत त्यहाँ सिक्न सक्नुहुन्छ होला। त्यो अब नाम चाहिँ टिपेक्स लाएर मेटाउनु पर्छ कि अथवा माइनिट नै च्यात्नु पर्छ कि अथवा गायब गर्नुपर्छ कि, त्यो सिकेर आउनुहुन्छ। नभए तपाईँलाई केन्द्रीय प्रतिनिधि बनाउँछु, मलाई 2-4 लाख ल्याउनुहोस् भन्ने कुरो सिक्नुहुन्छ होला। फेरिको महाधिवेशनलाई के त्यहाँ पाठ सिक्नुहुन्छ तपाईँहरूले, किनभने अर्को महाधिवेशन आउँदा प्रतिनिधि बन्ने भए 2-4 लाख दिनुहोस् न, हो त्यो काम त्यहाँ चल्छ। अनि अहिले तपाईँको धनीहरूको पार्टी बन्यो कि बनेन? यो धनी मानिसहरूको होइन कि धनी बन्न चाहनेहरू, यसलाई अझ प्रश्न दलाली भन्नुहोस्, दलाली गर्न जान्नेहरूको पार्टी हुन्छ त्यो। दलाली गर्न नजान्ने जति त त्यो पार्टीमा टिक्दैन। हेर्नुहोस्, तपाईँ 50 वर्षै राजनीति गर्नुहोस्, मतलब भएन। अहिले 50-60 वर्ष गर्नेहरू तपाईँ इकाइमा छ। मैले अघि आदिवासी जनजातिको कुरो थोरै राखेको थिएँ नि यहाँहरूलाई, हो यहाँहरूले अलि राम्रोसँग बुझ्नुपर्छ, आदिवासी मित्रहरूले बुझ्नुपर्छ बढी चाहिँ, किनकि तपाईँ आदिवासी जनजातिको मित्रहरूले मलाई धेरै पटक भन्ने गरेका छ, आदिवासी जनजातिका मित्रहरूले हामीले आमूल परिवर्तन गर्नुपर्छ, हामीले तामसालिङ ल्याउनुपर्छ, हामीले नेवार राज्य ल्याउनुपर्छ, हामीले किराँत राज्य ल्याउनुपर्छ, हामीले तमुवान राज्य ल्याउनुपर्छ भन्दै तपाईँ एमाले केपीको एमाले पार्टीमा बस्ने, तपाईँ त्यहीँ छ, तामसालिङ त त्यहीँ पाइसक्यो तपाईँहरूलाई। भाषा लिपि संस्कृतिको जगेर्ना गर्नुपर्छ, गर्यो। त्यहाँ भोलि तपाईँ तामाङ भाषाबाट भाषण गर्नुहुन्छ त्यहाँ, मलाई भन्नुहोस्। त्यसपछि तपाईँ लिम्बू भाषाबाट भाषण गर्नुहुन्छ त्यहाँ, त्यहाँ के तपाईँ के भन्नुहुन्छ त्यहाँ? त्यहाँ तपाईँ के नेवार भाषाबाट त्यहाँ भाषण गर्नुहुन्छ, त्यहाँ गुरुङ भाषाबाट भाषण गर्नुहुन्छ? तपाईँहरूले भने होइन 122-25 भाषा राष्ट्रिय भाषा लेखा छ होइन त, मैले भन्नै पर्दैन, मैले खालि रिपिट मात्रै गरेको। राष्ट्रिय भाषा तामाङ भाषा राष्ट्रिय भाषा भएको भएन, भयो भने त्यहाँ केपीको अगाडि तपाईँ तामाङ भाषा बोलेर भाषण गर्नुहोस् भोलि, तपाईँलाई बहादुरी मान्छ, तपाईँले केन्द्रीय सदस्य नभए पनि त्यति बोलेर आउनुहोस्। त्यहाँ केपीको अगाडि यसो मूर्छ परेर हेर्नलाई तपाईँ प्रतिनिधि बनेर जाने, तपाईँलाई बहादुरी भन्छ। मैले यहाँ मित्रहरूलाई सबैले अनुरोध पनि के गरेको भने तपाईँले छोड्नुहोस्, एमाले छोड्नु, यस्तो खालको मिडियम खालको नेताहरू जो भविष्यमा राजनीति अझै गर्छु, कम्युनिस्ट पार्टीमा राजनीति गर्छु भन्ने मित्रहरू चाहिँ तपाईँको त्यो केपीको त्यो एसिएम डिसिएम भएर नबस्नुहोस्। तपाईँ एसिएम डिसिएम भएर बस्नुहुन्छ भने तपाईँ मार्क्सवादको कुरो नगर्नुहोस्, मेरो अगाडि नगर्नुहोस्, यो नेपालमा दुनियाँमा नगर्नुहोस्। किनभने तपाईँले मार्क्सवादको कुरा गर्नु भने तपाईँले ढाँट्दैछ भन्ने बुझ्नुपर्छ। अब नेपाली जनताले नयाँ मोडमा, नयाँ लेभलको नेपाली जनताले है, नयाँ मोडको नेपाली जनताले तपाईँ जब एसिएम छ तपाईँ मार्क्सवादको कुरा गर्छ भने तपाईँ ठग हो भनेर जान्दा हुन्छ। किनकि तपाईँ मार्क्सवादको व्याख्या गर्न हैसियत पुग्छ तपाईँको? तपाईँ एसिएम बनेर, तपाईँ डिसिएम बनेर तपाईँ मार्क्सवादको व्याख्या गर्न हैसियत पुग्छ? तपाईँ नेता हो, त्यस्तो नेता हो? तपाईँ 50 लाख खर्च गरेर वडा अध्यक्षमा उठ्नुपर्छ, 20 लाख खर्च गरेर वडा सदस्यमा उठ्नुपर्छ, तपाईँ नेता हो? तपाईँले त्यहाँ व्याख्या मिल्छ? मार्क्सवादको व्याख्या गर्ने भने तपाईँ कुनै पनि पार्टीमा सिसिएममा बस्नु, तपाईँ सिसिएममा बस्नुहोस्, चाहे माओवादी केन्द्रमा जानुहोस्, तपाईँ चाहे नेकपा यसमा जानुहोस्, तपाईँ चाहे नेकपा क्रान्तिकारी माओवादीमा जानुहोस्, मोहन वैद्य किरण कमरेडकोमा जानुहोस्, चाहे तपाईँ विप्लव कम्युनिस्टकोमा जानुहोस्, तपाईँ सिसिएममा जानुहोस्। मैले मित्रहरूलाई भनेको, तपाईँहरूले मलाई पनि क्रस क्वेसन पछि गर्नुहोला, किन म अरूलाई पनि भलै चिताउने, आफू पनि भलै हुनुपर्छ भन्ने खालको मान्छे हो। किनभने म त्यसरी केपीको दास बन्नले एमाले भने होइन, मैले यो मानेमा भन्नु खोजेको। म नभए म पनि त एसिएम डिसिएम भएर बस्थेँ नि, म पनि प्रदेश सदस्य भएर बस्थेँ नि, किन मलाई आनन्द हुँदैन? केपीले मलाई पनि 2-4 हजार फालिदिन्थ्यो, चुप लाएर बस्नुहोस् भनेकै थियो। बादल कमरेडले मलाई अस्ति भनेकै थियो, म सबै सेटल मिलाउँछु, सबैलाई पुग्ने गरेर। अनि पुग्ने गरेर मलाई दाल भात तरकारी त बादलले दिनु पर्दैन, प्रश्न कुरो। म दाल भात तरकारी खानको लागि कम्युनिस्ट पार्टीमा लागेको हो अहिलेसम्म। उसो त उहिले लाग्थ्यो, म अघि पनि भनी कति रिपिट गर्नु, जाहिरै खान्थ्यो नि, अहिले रिटायर हुन्थ्यो हो। त्यही भएर म सिर्फ कम्युनिस्ट पार्टीमा मात्रै बसेको, खालि नेता बन्नलाई नै बसेको। प्रष्ट यहाँहरू मित्रहरू, कतिपय मित्रहरू पटक पटक हाँस्नु भएको पनि मैले देखेँ अस्तितिर कैयौँ पटक। नेता बन्न तपाईँ पिउन बन्नलाई हो, तपाईँ नोकर बन्नलाई, तपाईँ पिपा बन्नलाई हो, तपाईँ भरिया बन्नलाई कम्युनिस्ट पार्टीमा बस्नुभएको। भरिया बनेर बस्नु तपाईँ किन कम्युनिस्ट पार्टीमा बस्ने? यहाँ त खालि केपी जस्ता नेताहरूले त आदिवासी जनजातिका मित्रहरूलाई त भरिया बनोस् भनेर भरियाहरू पनि राम्रो भनिदिएको, तपाईँ गोठालाहरू पनि राम्रो भनिदिएको, गोठाला बनोस् भनेर, उसको गोठाला बनोस् भनेर, तपाईँ पिउन पाले पनि राम्रो, उसको पिउन पाले भइदियोस् भनेर पो भन्या त तपाईँलाई। हाम्रो आदिवासी जनजातिको मित्रहरू त त्यही पिउन पालेमै रमायो त, त्यो हली गोठालामै रमायो त। अहिले तपाईँहरू एसिएम डिसिएम प्रदेश सदस्य भन्ने साथीहरू सबै झोलेहरू हो, सबै पिउन पाले हो। तपाईँहरूले आफूले नेता भनेर नठान्नुहोस्। तपाईँहरू नेता भन्ठान्नुहुन्छ आफै पार्टी खोल्नुहोस्, मेरो यो त सुझाव हो, तपाईँले पार्टी खोल्नु भने पछि हामी भेट हुन्छौँ, हामी भेट भइहाल्छौँ। राजनीति गर्ने मान्छे यो अहिले भेटिरहेको तपाईँले देख्नु भएन त, अस्ति भर्खर फुटेको त अब बोल्न थाल्यो। तपाईँहरूलाई थाहा छ नि, राजनीतिमा कोही शत्रु कोही मित्र हुन्न, बहस र छलफलमा शत्रु पनि बन्न सक्छ, फेरि मिल्छ। अब अस्ति भर्खर झगडा गरेको मानिसहरू अहिले बोलचाल गर्दैछ, तपाईँहरूले याद गरिराख्नु भएको छ। हो यो तपाईँहरू म छुट्टे पनि तपाईँ एमालेमै बस्ने साथीहरूलाई पनि मैले के अनुरोध गरेँ, तपाईँ नेता बन्नु न त, त्यस्तो पियोन पाले खालको नेता होइन। उहिले तामाङ मानिसहरू पिपा थियो भनेर तपाईँहरू आफैले भन्नुभएको होइन, सबै थाहा छ त। पिपा आफै पिपा बनेको त उहिले कसैले बनाएको हो, आफै भर्ती भएको, त्यसैमा मलाई सन्तुष्ट छु भन्यो त्यतिखेरकाहरूले। अहिले व्याख्या मात्रै कतिपय मित्रहरूले उल्टो पाटो गरिरहेको। म भारी बोक्छु भन्नेले भारी नबोकाएर के बोकाउने? तपाईँहरू भारी बोक्छु भनिरहेको छ अहिले पनि एमालेको। तपाईँहरू त कम्युनिस्ट पार्टीको भारी बोक्नुहोस्, भारी बोक्नुहोस् होइन, अरूलाई बोकाउनुहोस्। तपाईँहरू हो कम्युनिस्ट पार्टीको सर्वहारा दृष्टिकोण, समानवादी दृष्टिकोण, साम्यवादी दृष्टिकोण राख्ने हो, बरु बराबर बोक्नुहोस्, बराबर। तपाईँ 5 किलो बोक्नुहोस्, अरूले सबलाई 5-5 किलो बोक्न लाउनुहोस्। तलब खाँदा पनि त्यही गर्नुहोस्। कसैले लाख रुपियाँ खाने, कसैले सरकारी कर्मचारी निम्न स्तरकोले 20,000 खाने, कसैले 5,000 खाने, त्यही हो कम्युनिस्ट, त्यही हो साम्यवाद। अस्ति बादल कमरेडले तलब कति खायो? म तपाईँहरूसँग यहीँ मार्फत म हिसाब माग्छु, किन मैले त्यत्तिकै बोल्छ, तपाईँहरूले लाग्नुभयो होला त्यत्तिकै बोल्यो होला। यहाँ त कैयौँ मित्रहरूले चाहिँ सुनि मात्रै राख्नु भएको छ, किनभने मेरो मित्रहरू चाहिँ जो राजनीति गर्नुहुन्छ तर मैले के भन्दैछ भन्ने मात्रै सुनिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो खुराक हुनसक्छ। कोही चाहिँ एमालेमै भएको साथीहरूले पनि हेरिराख्नु भएको छ, के बोल्दैछ भन्ने उहाँहरूले हेरिराख्नु भएको छ। मैले पार्टीमै रहेका, एमालेमै रहेका साथीहरूले भन्दैछु विशेष गरेर के हो भने मणि थापा कमरेडले मन्त्री बन्दा तलब खाए खाएन, ढाँट्नुपर्छ, सर्वहारावादी भयो। बादल कमरेडले, टोबा रायमाझीले मन्त्री बन्दा तलब खाए खाएन, कि तपाईँहरूले बाँड्यो कि मित्रहरूले पनि बाँड्यो तलब? अनि उनी लाख रुपियाँ तलब खाने, तलब मात्रै, अरू दायाँ बायाँ त कति गर्यो, कतिले जागिर लायो, कति एक फोनको भरमा करोडौँको काम कति बन्यो, त्यो त छुट्टै छ। तलब त खाएको हो नि त। अनि तपाईँले पनि खानुभयो। जस मसँग सेखी लाउने मित्रहरूलाई मैले सोधेको कि उनीहरूको तपाईँ नाक थाप्नलाई उसले 1 लाख त तपाईँ पनि खानुभयो त, उसो भए तपाईँलाई नाकमै लाग्दैन, मैले जति गाली गरे पनि तपाईँले खाएको भए नाकमा लाग्दैन भनेको, किनभने तपाईँले खाइसकेका मान्छेले त मलाई भन्न सक्छ यिनले नपाएर यसरी हामीलाई गाली गरिरहेको हुनसक्छ भनेर तपाईँले भन्न सकिन्छ। तर जो चाहिँ नखाएको मित्रहरू हुनुहुन्छ नि, साँच्चीकैको सर्वहारा, सुकुम्बासी, मजदुर, किसान वर्गहरूको मुक्तिको लडाइँमा लागेका, अहिलेसम्म कम्युनिस्ट पार्टीमा लागिरहेका मित्रहरू, हातमा केही नपाएका मित्रहरूलाई चाहिँ लाग्नुपर्छ कि अब यो एमालेमा लागेर ठिक छैन भनेर। जस्तै अब कसैले तपाईँहरूले भन्यो होला वडा सदस्य बनाउँछु, वडा अध्यक्ष बनाउँछु, हो खाने इच्छा छ भने बरु तपाईँहरू दलाली गर्नुहोस्, चाकटी गर्नुहोस्, 1 लाख 2 लाख 5 लाख 10 लाख दिनुहोस्, भोलि पर्सि टिकट पनि किन्नुहोस्, टिकट किन्नु परिगयो। तपाईँहरू त दलालीको न पार्टी हो। तपाईँ वडा अध्यक्षमा उठ्ने हो भने पनि तपाईँले 5-7 लाख खर्च गर्नु पर्यो। यो त सिस्टम यस्तो चलाएको छ नि त। यो हाम्रै सरकारले है, हाम्रै सरकारले त्यस्तो खालको सिस्टम राखेको छ। नभए एउटा वडा अध्यक्ष उठ्नलाई किन 50 लाख खर्च जान्छ? यो त दलाली सामन्ती प्रथाको पार्टी बनिया छ, त्यो पार्टीको सरकार बनिया छ। अहिले मात्र होइन, यो त अहिले काङ्ग्रेसको सरकार बन्द मात्र भने होइन, केपीको सरकार बन्दा त्यस्तै त, नभए केपीको सरकार बनाउँदा बन्दा यो संरचना चेन्ज गर्यो त? चेन्ज गरेन नि। संरचना चेन्ज नगरिसकेपछि त्यही स्वीकारिरहेछ। अब अहिले 5-7 महिना घुमफिर गरेर म सरकारमा आउँछु भन्ने बाहेकको केही छ हो? यही भएर मैले मित्रहरू सबैलाई के अनुरोध गरेको भने आजबाट एमाले त्याग्ने सोच बनाउनुहोस्, मेरो मित्रहरूलाई भनेको। अनि अझ भेलासम्म गएर आएर त्याग्छु भन्ने सोच बनाउनु भएको छ भने भेलासम्म जानुहोस्, हेर्नुहोस्, अनि एमाले छाड्नुहोस्। हामी आफ्नै पार्टी बनाउँछौँ, आफ्नै पार्टी घोषणा गर्छौँ, बिस्तारै गर्छौँ भनेर अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। यहाँहरू पार्टीविहीन हुँदैन, किनभने लोकतान्त्रिक सरकार हो भने पार्टीविहीन हुँदैन। हामीले पार्टी खोल्न सक्छौँ। आदिवासी जनजाति मित्रहरूलाई प्राय गरेर हुन त क्षेत्रीय ब्राह्मण मित्रहरू भए पनि सर्वहारा वर्गको नेतृत्व गर्ने मित्रहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि यो कुरा, यो भनाइ लाग्छ। नभए विशेष गरेर प्राय गरेर आदिवासी जनजाति दलित मित्रहरू सबैलाई काम लाग्छ। हामीले त्यो पार्टी एमाले भन्ने पार्टी त्यागौँ। अब हामी आफैले पार्टी खोलौँ, हामी आफैले पार्टी खोलेर तपाईँहरू पनि उच्च स्थानमा बसौँ। उच्च स्थानमा बसेर राजनीति गर्ने हो, बहस गर्ने हो, छलफल गर्ने हो, प्रचण्ड कमरेडसँग भनाभन गर्ने हो, कमरेड माधव नेपालसँग छलफल गर्ने हो, मोहन वैद्य किरणसँग छलफल गर्ने हो, डिस्कस गर्ने हो, विप्लव कमरेडसँग छलफल गर्ने हो, डिस्कस गर्ने हो। त्यस्तो खालको हैसियत बनाउनु पर्छ हामीले। मैले तपाईँहरूलाई राम्रो सल्लाह दिइरहेको छु मित्रहरूलाई, किनभने हामी त्यो स्तरमा पुग्नुपर्छ। भोलि मैले तपाईँहरूलाई फर्केर हेर्दा अर्काको झोला बोकिरहे, कसैले केपी ओलीको जुत्तामा पालिस लगाइरहे, अनि त्यसपछि कसैले कोही नेताको जुत्तामा पालिस लगाइरहे, कसैले कोही नेताको सर्ट लगाइदिने, त्यस्तो खालको नदेखोस् भन्ने चाहन्छु। किनकि मैले देख्नु भनेको त हामी आदिवासी जनजाति मित्रहरूको इज्जत जानु हो नि त। कम्युनिस्ट पार्टीमा बस्ने तपाईँहरू अर्काको जुत्ता पुसेर बस्ने, अर्काको झोला पुसेर बस्ने, अर्काको झोला बोक्ने, अनि फेरि तपाईँहरू आफै कैयौँ मित्रहरूले मैले बोलिरहेको सुन्छु कि साम्राज्यवादको अन्त्य गर्नुपर्छ, शोषक सामन्तको अन्त्य गर्नुपर्छ। शोषक सामन्तलाई त तपाईँ आफैले उचालिरहेको छ त। शोषक सामन्तलाई माथि उचाल्ने त तपाईँ आफै मित्रहरू। त्यस्तो गर्नु भने यो देशमा आदिवासी जनजातिको राज्य आउँछ? तपाईँ भन्नुहोस्, तामसालिङ आउँछ? हिजो तामसालिङ भनेर उफ्रिने मित्रहरू कहाँ कहाँ गायब भयो? म अहिले यो लाइभबाट भन्न चाहन्छु, मसँग भएको अनुभव, मैले केपीको मात्रै कुरा गरे होइन। हिजो तामसालिङ भनेर उफ्रिने हाम्रो काभ्रेका मेरो मित्र सूर्यदोङ एकचोटि मन्त्री हुनासाथ तामसालिङको कुरै हरायो। ख्याल गर्नुहोस्, मैले सही बोल्दैछ कि गलत बोल्दैछ तपाईँहरू याद गरिराख्नुहोस् न। सबभन्दा बढी कुर्लिने त बुरुक बुरुक उफ्रिने, संविधान सभा भवनभित्र पनि उफ्रिने काभ्रेको कमान सिंह लामा। एकचोटि कोरियाको हो कि कहाँको हो राजदूत, यहाँहरूलाई थाहा छ प्रश्न चाहिँ, राजदूत बन्ने बित्तिकै तामसालिङ त मुखबाट त नै हरायो, बिचरा बितेर गयो। पछि बितेर जानुभन्दा अगाडि तामसालिङको एक दुईवटा कुरा गरेर आयो भए पनि त ए गर्दै थियो भन्नुहुन्थ्यो। कुरै नगरेर पहिला आफूलाई पद नपाउन्जेल बुरुक बुरुक उफ्रे। हाम्रो सूर्यदोङलाई मन्त्री पद नपाउन्जेल बुरुक बुरुक उफ्रे।
पछि तामसालिङको कुरै हरायो। पछि यो तामसालिङ प्रदेशलाई बागमती प्रदेश बनायो। म यहाँदेखिको कुरा मैले जोड्दैछु मित्रहरूलाई, सम्झना होस् तपाईँहरूलाई पनि भनेर। किन मैले त राजीनामा दियो, मैले त छोडेँ, मैले त घोषणा गरेँ, तपाईँहरूले भोलिबाट मलाई चाहिँ एमाले नभन्नुहोस्, एमालेको हैसियतमा काहीँ आउनुहोस् नभन्नुहोस्। साथीभाइ मित्रको हैसियतले, कम्युनिस्ट पार्टीको नेताको हैसियतले भेटघाट गर्न चाहनुहुन्छ भने त्यो फेरि ठिक छ, सबैलाई म अनुरोध गर्न चाहन्छु। हो, मैले भन्नु खोजेको तामसालिङको कुरा गर्ने को को कहाँ कहाँ गायब भए, मैले यहाँलाई उदाहरण मात्रै दिन खोजेको। दलालवाद भनेको यही हो। तपाईँ जुनसुकै पार्टीमा बस्नुहोस्, दलाली र चाकरी गरिसकेपछि आफ्नो प्रदेश बिर्सिन्छ। पछि बागमती प्रदेश बनाउँदा कोही उफ्रे, कोही तामसालिङका नेताहरू उफ्रे, एमालेको नेता बनाउँदाहरू चुप लागे, माओवादीको नेता बनाउँदाहरू चुप लागे, सबैले मन्त्री पाइसकेको थियो नि त। मिडियम क्लासका नेताहरूले उच्च स्तरको बनाए, हैन? हो, यही गति भयो। सबै दलाली र चाकरीवादले घेरिएको भनेको यही हो। त्यही भएर यहाँ तामसालिङ हुनु सकेन। अनि नेवार मित्रहरूले भन्न चाहन्छु, नेवार राज्य भनेको थियो नि त, अनि एमालेमा अहिले बसेको नेवार मित्रहरूले नेवार राज्य चाहिँदैन, माओवादीमा बसेको नेवार मित्रहरूलाई नेवार राज्य चाहिँदैन। खै त नेवार राज्य चाहिन्छ भन्ने साथीहरूले मन्त्री बनाइसकिसक्यो, कसैलाई राजदूत बनाए, अनि अरू तल्लो लेभलका साथीहरू नेवार राज्य भन्दै कराउँदै, किराँत राज्य चाहिन्छ भन्नेहरू कहिले बन्दैछ किराँत राज्य? अनि तमुवान राज्य, अनि मगरात राज्य, हाम्रो सुरेश कमरेडहरूको मगर राज्य खै त? अब हाम्रो बादल कमरेड मगर, अनि मगरात राज्य बनाउँछु भन्छ त। अनि मगरात राज्यमा त मगर भाषालाई राष्ट्रिय भाषाको रूपमा पहिचान दिने भनेको थियो त, आज हरायो। त्यो 1-1.5 लाख तलबमै सब स्वाहा भयो। यही हो त कम्युनिस्ट। अनि कम्युनिस्ट, अब कम्युनिस्ट नेता मलाई तपाईँहरू भन्नुहुन्छ कि अझै तपाईँहरूलाई नै भनौँ नेता? तपाईँहरूलाई कम्युनिस्ट पार्टीको नेता भनौँ कि मलाई भन्नुहुन्छ जो 1-1.5 लाखमै सक्यो, 1-1.5 लाखमै सक्यो त। अनि भूमिहीन सुकुम्बासीहरूलाई लाल पूर्जा दिन्छु भनेर भूमिहीन सुकुम्बासी सङ्गठनका प्रतिनिधिहरूलाई चाहिँ बाइपास गर्यो। अनि एमाले आफ्नो नातागोतालाई भूमि आयोगमा भर्ती गरे होइन त पर। अनि त्यत्रो वर्षसम्म झुबुलाएर बसेको बसेन, बाँड्यो लाल पूर्जा। लाल पूर्जा छिटो छिटो बाँड्नु पर्ला, छिटै फिनिस हुन्छ, काम समाप्त हुन्छ भनेर जमिनमा जाने हेरेर आउने, बस्तीमा जाने हेरेर आउने, त्यही हो नि त काम। अनि नाप्ने हो, नापी पठाउने इन्जिनियर, इन्जिनियरहरू ओभरसियरहरू पनि दिनमा कति नाप्यो त, कति नाप्यो? त्यही कारणले सरकार पनि ढल्यो। अहिले काङ्ग्रेसको पाल फेरि नाप्दैछ, त्यो दिनलाई होइन, लाल पूर्जा दिनलाई होइन। भूमिहीन सुकुम्बासीका मित्रहरूले पनि अब केपीले पनि दिएन, काङ्ग्रेसले पनि दिन्छ नभन्नुहोस्, त्यो दिनलाई नै आयोग बनाएको होइन, बरु त्यो पद भर्ती गर्नलाई हो। आफ्नो कार्यकर्ताहरूलाई भोका नाङ्गो थियो नि आफ्नो कार्यकर्ता, त्यसले पालन पोषण गर्नलाई हो। त्यसैले यो सबैलाई विरोध गर्ने हो भने आदरणीय मित्रहरू, हामी सबैले एउटा चाहिँ विद्रोहको सिर्जना गर्नुपर्छ यो देशमा, यो त नयाँ ढङ्गको विद्रोह। किनभने यी धेरै बिरालोहरूले मुसो मार्दैन। अहिले राजा त कतिवटा भए, उता हेऱ्यो प्रचण्ड राजा, यता हेऱ्यो केपी राजा, उता हेऱ्यो शेरबहादुर राजा, सबै राजै राजा। त्यहाँ बहस छलफल हुँदैन सबैको पार्टीमा, उसले भनेको मान्छ भने मान्छ, होइन भने निकाल्छ। यही हो त पार्टी। काङ्ग्रेस भने नि त्यही हो नेपालको। कम्युनिस्ट भनाउँदा त झन् खतमै भयो भन्नुहोस्, किनकि कम्युनिस्ट पार्टीका नेताहरू त पैसा कमाउनलाई होइन नि त, सर्वहारा वर्गको मुक्ति गर्नको लागि भनेर लागेको थियो नि। काङ्ग्रेसलाई चाहिँ मैले कम भन्दैछु, किन कम भने उनी त सर्वहारा वर्गको मुक्तिको लागि लागेको हामी भनेर उनीहरूले त भनेन। उनीहरू त दलाली चाकडी बातमै यो सत्ता चलाउने भनेर लाग्यो। त्यस्तो मानिसले लिन दिन गर्छ, त्यो छुट्टै हो। त्यस्तो खालको मानिसलाई भोट दिन नहुन्थ्यो, भोट दिन नहुन्थ्यो। कम्युनिस्ट पार्टीकै मान्छेहरूले कहिले काङ्ग्रेससँग एकता गर्छ, कहिले कोसँग, अब भोलि पर्सि राप्रपासँगै गरिदिएला, कसैले कसैले अब चाहिँ राजैसँग गरिदिएला। अब केपी कमरेडको चाहिँ अर्को कुरा के छ भने केपी कमरेडलाई त सबैले यी देशका सबै पार्टीहरूले लखेट्दै गयो भने त उहाँले त सिधै दरबारतिर बुझाइदिन्छ। उहाँको शक्ति सञ्चय भनेको त्यति हो। उहाँ अहिलेसम्म ढुक्क भएर बोलेकै, मै हुँ राजा भनेकै, त्यहाँ राजा छ नि त, भूपू राजा, भूतपूर्व राजा, केही हुँदै भएन भने त तब मैले दोहोऱ्याइरहेको थिएँ, तपाईँहरूले मैले भने कि विगतको कुरो सम्झिनुहोस् न, उहाँहरूले को कोलाई भेट्नु भएको थियो, अहिले पनि समस्या पऱ्यो कि भेट्न गइहाल्छ। उही सोझा सिधा साँच्चीकै मार्क्सवादी भाषा बोल्ने अनि त तपाईँ हामीहरू लेभलका मात्रै, अनि तपाईँ हाम्रो लेभलका पनि। मैले त विद्रोह गरेँ, घोषणा गरेँ, तपाईँहरू त अझै झोला बोक्दै बस्नुहुन्छ। ल झोलासम्म त ठिकै होला, तपाईँहरू त अझ बुट पालिस गर्ने, कोही सर्ट लगाइदिने, कोही टाई लगाइदिने, कोही कोट लगाइदिने। मैले नेताहरूको देखाएको छु नि। त्यही गर्नका लागि तपाईँहरू बस्नुहुन्छ भने अब उखान भन्छ नि, भिरमा जाने गोरुलाई राम राम पो भन्न सक्छ, कहाँ थाम्न त सक्दैन नि। नेपालका अब कम्युनिस्ट पार्टीको नेताहरू कोही एमालेतिर गएर बिग्रिने, कोही कतै गएर बिग्रिने गर्छ भने त राम राम पो भन्न सक्छ, काँधै थाम्न सक्दैन। यो एमाले पार्टी भनेको कम्युनिस्ट पार्टी होइन। बरु तपाईँहरूले भेलामा जाँदै हुनुहुन्छ भने मेरो यस्तो भनाइले तपाईँहरू इन्कार गरेर जानुहुन्छ भने ठिकै छ नि त, बरु भेलामा भनिदिनुहोस् कम्युनिस्ट पार्टी भन्ने हटाइदिनुहोस् भन्नुहोस् न, एमाले कम्पनी भनेर खोल्न लाउनुहोस्, एमाले कम्पनीमा तपाईँहरू पिएन पाली हुन्छ। किन तपाईँहरू एमाले कम्पनीमा तपाईँहरू भाइटर पोस्टको त हुँदैन, तपाईँहरूलाई भाग कसरी लाउँछ? तपाईँ कम्पनी नाफामा जाँदा त तपाईँ।